हेर्दा कस्तो देखिँदो रहेछ 5 दिन पछाडि, राम्रो देख्यो होला है पक्कै पनि।
बल्ल मैले सबै गएँ 5 दिनको।
पुरै अब केही बाँकी छैन, सबै फेरि आयो।
कुनै ठाउँमा जाने भन्ने बित्तिकै नयाँ उत्साह कतिको हुन्छ हजुरहरूलाई? मलाई चाहिँ एकदमै धेरै हुन्छ, चाहे त्यो कामको यात्रा होस्, चाहे त्यो आफैले घुमेको सो यात्रा होस् होइन। म चाहिँ धेरै खासमा कामकै सिलसिलामा धेरै ठाउँमा पुगेको छु, देखेको छु, घुमेको छु नाटक लिएर यात्रा गर्दाखेरि होइन। अनि कहिलेकाहीँ चाहिँ आफै पनि तय गरौँ न त यात्राहरू भन्ने लाग्छ। अनि यसपालि हामीले गोवा जाने यात्रा तय गऱ्यौँ होइन। पहिलादेखि नै गोवा जाने जाने भन्न चाहिँ भनिरहेको थियौँ, तर एक ठाउँमा बसेर गोवा जाने भन्नु सोच्नु एकदमै सजिलो छ, तर साँच्चीकै यात्रामा निस्किसके पछाडि चाहिँ अलिकति तयारी भएर निस्किनु पर्ने हुन्छ। हामीले चाहिँ अलि लामै यात्रा गरेर गोवा पुग्यौँ होइन। हामी चाहिँ खास नेपालमै मुङ्लिनमा 2 दिनमा जाममा पऱ्यो, अनि सो अलि लामो यात्रा भयो। तर आफ्नो क्षमता अनुसार सहज यात्रा, कठिन यात्रा, लामो यात्रा, छोटो यात्रा कसरी गर्ने त्यो चाहिँ गर्न सकिन्छ। अब गोवा पुगिसके पछाडि यहाँको समुद्र पहिला त मलाई देख्ने बित्तिकै वाउ, अद्भुत, रहस्यमय लागि नै हाल्यो। अब यसको अलिकति इतिहास पनि फर्केर हेरौँ न त भन्ने लागिरहेछ। इतिहासमा जानुभन्दा पहिला चाहिँ हामीले हिजो के के गऱ्यौँ त भनेर अलिकति भनिहालौँ है त सर्टकटमा। अब हामी लामो यात्रा गरेर आएका थियौँ, हामीले पहिल्यै होटल बुक गरेको पनि होइन, के गर्ने कसो गर्ने भनेर हाम्रो केही पनि प्लानिङ थिएन। हामीले यहीँ आइपुगेर होटल खोज्यौँ होइन। अब होटल पनि फरक फरक प्राइसको हुन्छन् है, बार्गेनिङ गर्न चाहिँ नछोड्नु होला, के हो एक्चुअल प्राइस भन्ने कुरा थाहै हुँदैन। अनि आफ्नो क्षमता अनुसार डिसाइड गर्न चाहिँ पाइन्छ आफू कुन ठाउँमा बस्ने, कस्तो खानेकुरा खाने, कसरी यात्रा गर्ने भनेर। अनि हामीले अलिअलि समुद्रतिर गयौँ, हेऱ्यौँ, बिचमा बस्यौँ, खायौँ होइन। त्यस पछाडि आएर सुत्यौँ। अहिले बिहान भइसकेको छ अनि हामी स्कुटर भाडामा लिएर यात्राको लागि निस्केका छौँ। स्कुटर पनि फरक फरक ठाउँमा फरक फरक प्राइस भन्छ, तर बार्गेनिङ गर्न नछोड्नु होला, जे होस् जता जाँदा पनि, जे किन्दा पनि, जे खाँदा पनि होइन। अनि अहिले चाहिँ हामी स्कुटर लिएर यात्रामा निस्केका छौँ। स्कुटर लिनको लागि चाहिँ लाइसेन्स चाहिन्छ पक्कै पनि, अनि उनीहरूलाई दिनुपर्छ। अनि स्कुटरको भिडियो खिच्नुपर्छ आफूले लिनुभन्दा पहिला चाहिँ, यदि केही भयो यताउता भने चाहिँ फेरि हामीले नै बनाइदिनु पर्ने हुन्छ। त्यही भएर अहिले हामी स्कुटर लिएर यात्रामा निस्केका छौँ 400मा 24 घन्टाको लागि। मसँग कौतूहलता थियो, गोवा साँच्चीकै गोवा नै नाम हो पहिलादेखि नै भन्ने होइन। अनि मैले यसो सर्च गरेँ होइन, अनि मैले भेटेँ। अनि सबैभन्दा पहिला चाहिँ कोकनी भाषामा गोवा भनिँदैन अरे, गोय भनिन्छ अरे होइन, जुन संस्कृत शब्द गोमन्तबाट उत्पन्न भएको हो अरे, जसको अर्थ चाहिँ गाईहरूको वासस्थान भन्ने पनि हुन्छ अरे। मैले पनि यो कहीँ स्रोतबाट पाएको हो, यसको बाँकी हो कि होइन अर्थ तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ खोजेर है त।
के गर्ने चलाउने छैन। हामी घुम्दैछौँ गोवा। त्यस पछाडि हाम्रो आरती शर्मा हुनुहुन्छ
ड्राइभिङ सिटमा।
ड्राइभिङ सिटमा, म छु प्यासेन्जर सिटमा।
ए आज नारियल पानी
हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ अगौडा
फोर्ट, अगोडा फोर्ट।
खासमा मैले भिडियो बनाउँदाखेरि मेरो भिडियोमा त्यति धेरै इतिहास चाहिँ भेटिँदैनन्, आफूले यात्रा गर्दाखेरिको यादहरू समेट्नका लागि म भिडियो बनाउने गर्छु।
लुगा त
अनि मलाई गोवामा पुगिसके पछाडि चाहिँ इतिहासका छापहरू धेरै देखिन्छन् क्या गोवामा। अनि मलाई पनि यसो फर्केर हेरौँ न त के रहेछ त, एक पाना पल्टाउँदा के भेटिँदो रहेछ त भन्ने अति चासो लाग्यो कि। अनि मैले यसो पल्टाउने कोसिस गरेँ अनि यस्तो कुरा भेटियो होइन। बाँकी कुरा चाहिँ आफै पनि खोज्न सकिन्छ, हेर्न सकिन्छ होइन त। पोर्चुगालीहरूले 1510मा गोवामा उपनिवेश स्थापना गरे र 17 र 18औं शताब्दीमा उक्त उपनिवेशलाई हालको सीमासम्म विस्तार गरे।
पछि होइन। अहिले चाहिँ हामी अगौडा घुम्न आइरहेको छौँ यहाँ होइन।
बाँकी फेरि आउँछ। अहिले चाहिँ हामी यहाँ
अनि यहाँ चाहिँ टोइलेट रहेछ जाने हो।
ल अहिले जाउँ नि।
अनि त्यस पछाडि यहाँ चाहिँ 300 रुपियाँ टिकट छ होइन, फरेनको लागि होइन, फरेनर्सको लागि।
हो, तर एकदम पर्फेक्ट हिन्दी बोल्नु, फरेनर जस्तो नदेखिनु, 25 रुपियाँमा हो जाएगा।
हामीले पनि 25 रुपियाँको लिएको, तर मैले गर्दा होइन, यिनले गर्दा। टोइलेट कहाँ पो छ?
यो त पिने का पानी।
ए ओके, अगौडा के के छ थाहा छैन। हामी चाहिँ यहाँसम्म आइपुग्यौँ होइन, अब स्कुटर लिएर अब हामी हेर्दैछौँ।
अहिले हामी छौँ अगौडा किल्लामा। अगौडा किल्ला सन् 1612मा डच र मराठाहरूबाट आफ्नो क्षेत्रको रक्षा गर्नका लागि पोर्चुगालीहरूले निर्माण गरेका थिए अरे यो किल्ला।
यो किल्ला मण्डोवी नदीको मुखमा रहेको एक रणनीतिक दुर्ग थियो। अगौडा शब्दको अर्थ पोर्चुगाली भाषामा पानी हुन्छ अरे, जुन यहाँको ताजा पानीको मुहान र ठुलो पानी भण्डारण ट्याङ्कीहरूलाई जनाउँछ, जसले बाटोमा जाने जहाजहरूलाई पानी आपूर्ति गर्थ्यो अरे। पछि यो किल्लाको केही भागलाई जेलको रूपमा प्रयोग गरियो र यो गोवा मुक्ति आन्दोलनको क्रममा एक महत्त्वपूर्ण स्थान पनि बन्यो अरे, जहाँ स्वतन्त्रता सेनानीहरूलाई बन्दी बनाइन्थ्यो अरे। बाँकी कुरा चाहिँ आफै हेरौँ है त। अहिले हामी चाहिँ अगौडा घुमिसकेर फर्किँदैछौँ।
यही गीतमा राख्नुपर्छ कि हम चले पहाड में दिल मिला के।
अब हामी छौँ क्यान्डोलियम बिचमा। वाउ, यो प्रकृतिको सुन्दरतालाई त म बयानै गर्न सक्दिनँ क्या, के हो क्या यो, के हो भन्ने जस्तो हुन्छ होइन। बिहान हेर्दा एउटा देखिन्छ, दिउँसो हेर्दा अर्कै देखिन्छ, साँझ हेर्दा अर्कै देखिन्छ र रातमा हेर्दा अर्कै देखिन्छ। फरक फरक समयमा फरक फरक रङ्गी बिरङ्गी उसको आफ्नै सुन्दरता बयानै गर्न सकिँदैन होइन। अनि क्यान्डोलियम बिचको बारेमा चाहिँ के रहेछ भने पोर्चुगाली शासनकालको इतिहासमा आधारित क्यान्डोलियम समुद्र तट अगौडा किल्लाबाट सुरु भई कालाङ्गुटसम्म फैलिएको छ, जसले यसलाई सबैभन्दा लामो समुद्र तटमध्ये एक बनाएको छ। आजको हाम्रो यात्रा चाहिँ यति नै भयो। अब चाहिँ हामी फर्कँदैछौँ। हामीले स्कुटर पनि 24 घन्टाको लागि दिएको थियो, तर अब हाम्रो 24 घन्टा त पुगेको छैन। रातभरि स्कुटर राखेर पनि के गर्नु होइन, लगेर हामी बुझाइदिन्छौँ। अनि अब आगो लिन गए जस्तो त्यो ठाउँमा जाने, फोटो खिच्ने, हिँडिहाल्ने त हुँदैन नि त। हामी त आनन्दले बस्ने, फोटो खिच्ने, खाने, नरिवल पानी, चिया, पानीपुरी होइन, बाटोमा के के पाउँछ अनि हेर्ने गर्दा गर्दा त ढिला भइहाल्यो, तर ठिकै छ। अनि हामीले चाहिँ स्कुटर बुझाएर बागा बिचमा बसेका छौँ समुद्रको छाल हेर्दै। अब अघिको बाँकी इतिहासलाई फर्केर हेरिहाल्यौँ न त होइन। त्यस पछाडि चाहिँ के भएछ भने सन् 1961 डिसेम्बर 19मा भारतले गोवालाई आफ्नो अधीनमा ल्याएछ होइन। अनि गोवा र अन्य दुई पूर्व पोर्चुगाली क्षेत्रहरू दमन र दीव नामक मिलेर चाहिँ केन्द्रशासित प्रदेश बनाइएछ र सन् 1965मा गोवालाई एकै जिल्लाको रूपमा पुनर्गठन गरिएछ र सन् 1987 मे 30मा गोवाले राज्यको दर्जा प्राप्त गरेछ। दमन र दीव भने चाहिँ पृथक केन्द्रशासित प्रदेश बनेछन् होइन। अनि गोवाको चाहिँ पुनर्गठन गरी दुई जिल्लामा रूपान्तरण गरिएछ, उत्तर गोवा र दक्षिण गोवा बनाइएछ। हामी तेस्रो दिनमा छौँ। काठमाडौँबाट हिँडेदेखिको तेस्रो दिन होइन नि, गोवा आइसके पछाडि, बागा बिचमा आइसके पछाडिको तेस्रो दिनमा छौँ। यो चाहिँ बिहानको दृश्य हो क्या बागा बिचको, यति खाली खाली छ, तर साँझमा यो ठाउँ हेर्दाखेरि यस्तो खाली होला र भन्ने नै लाग्दैन। यहाँको चमक धमक, रङ्गी बिरङ्गी, झिलिमिली अर्कै माहौलै अर्कै हुन्छ र बिहानको 3 बजेसम्म यहाँका बार रेस्टुरेन्टहरू खुल्छन्।
कोही केटा मान्छेसँग कुरा गरेको चाहिँ लौडा हुन्छ अरे। अनि त्यसपछि म पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको भनेर कृष्णलाई सम्झेर झुमेर नाच्दाखेरि चाहिँ के पनि नहुने रे।
भने
अनि
यहाँनिर एकदमै सुरक्षा चाहिँ छ, पुलिसहरू ओहोरदोहोर गरे गर्छन् होइन। अनि यो समुद्रको पनि कति बेला कुन छाल आउँछ भन्ने नै थाहा हुँदैन नि त। अनि यो छालको मापन गर्ने मान्छेहरू पनि यहाँ हुन्छन्, त्यही अनुसारको झन्डाहरू अगाडि ल्याउने पछाडि ल्याउने गर्छन्। फोहोर गर्न पाइँदैन, छेउमा बसेर खान पाइँदैन भनेर भनिरहेको हुन्छ, तर पनि मान्छेको जात होइन कति न कति देखेर फालिदिया रहेछन्। तर राम्रो चाहिँ के लाग्यो भने मलाई सुरक्षा पनि छ, सरसफाइ गर्ने कोसिस पनि अहिलेसम्म रहेछ। अब हामी बागा बिच घुम्दैछौँ, हेर्दैछौँ भने त बागा बिचको बारेमा पनि केही त हेर्नु पर्यो नि त होइन। बागा बिच सुरुमा एउटा माछा मार्ने गाउँ थियो अरे क्या, जुन पोर्चुगाली उपनिवेशकालको समयमा उल्लेखनीय रूपमा विकसित भयो अरे। आज पनि त्यति बेलाका केही पूर्वाधारहरू देख्न चाहिँ सकिन्छ। अनि यसको इतिहास चाहिँ हिप्पी युगसँग पनि सम्बन्धित छ अरे, जसले यसलाई स्वतन्त्र र वैकल्पिक जीवनशैलीलाई उत्सवमय वातावरणसँग मिसाएर लोकप्रिय पर्यटन गन्तव्यमा रूपान्तरण गर्यो अरे पनि क्या। चौथो दिनमा छौँ हामी, गोवामै छौँ, बागा बिचमै छौँ। आज चाहिँ हाम्रा आउटडोर प्लानहरू थिए होइन, तर मौसम यस्तो भइदियो। अब मौसम कहिले कहाँ कति बेला परिवर्तन हुन्छ हामीलाई थाहै हुँदैन, त्यही भएर यहाँ इन्डोर चाहिँ के के गर्न मिल्छ त भनेर आज हामी एक्सप्लोर गर्नेवाला छौँ।
ट्याटु। म चाहिँ हेर्न बसेको छु।
धेरै कुरामा चर्चित छ गोवा, पक्कै पनि ट्याटु पनि एउटा हो। ट्याटु पछाडि चाहिँ हामी रुममा एकछिन बस्यौँ, गफ सफ गऱ्यौँ, अनि चाहिँ हामी लाग्दैछौँ अर्को यात्रा।
हामी पनि डिनरमा जाने।
त्यही भएर हामी यहाँ मेसमा बसेको, सबैलाई आफ्नो फेस देखाएर। अनि अगाडिको बाटो चाहिँ यस्तो छ कि दिनभरि पानी पऱ्यो,
अनि हामी राति चाहिँ अब उठेर जानु।
हाँ भाई किधर है? समुद्रमा गएर भात खान्छ, भातै त खान्छ मलाई नि।
के के दिन्छ त्यही सबै खान्छ।
आपको जो बोला टाइम पे नहीं रुका तो बस निकल जाता है भाई।
यसो बाहिर यस्तो एकैछिन।
हामी यहाँ आइसके पछाडि 2 दिन एउटा होटलमा बस्यौँ, त्यस पछाडि हामी अर्को होटलमा सर्यौँ। यहीँ गोवाको स्थानीय बासिन्दाले सञ्चालन गर्नुभएको होटल, त्यहाँमाथि पनि महिलाले सञ्चालन गर्नुभएको होटलमा पैसा पनि सेम हो।
आज हामी आएको कति हौ दिन,
कति कति महिना भइसक्यो यहाँ।
हामी आएको गोवामा महिना भइसक्यो। अनि आज चाहिँ हामी स्कुबा डाइभिङ गर्न जाँदैछौँ। अब कस्तो हुन्छ एक्सपिरियन्स, के हुन्छ थाहा छैन है हामीले, जस्तो भए पनि एक्साइटेड।
ल मैले पैसा दिएर हायर गरिदिएँ, एक्साइटेड भनेर बेलामा
यता एक्साइटेड होइन, यता डर लागिरहेछ भन्दै मलाई पनि अति डर लागिरहेछ, तर डरसँगै के भन्छ, डर त छ आफ्नो ठाउँमा।
डर के आगे जीत है।
यस्तो भइरहेछ।
जे गर्छ मौसमले गर्छ। हा हा हा, अचानक हाम्रो plan change and I love मौसम।
ल स्कुबा डाइभिङहरू सबै पानी परेर स्वाहा भइगयो गोवामा मजाले। अब हामी लाग्दैछौँ
अब हामी Bombay.
Bombay. We are coming Bombay. Hello Bombay. त्यो निन्द्रा नपुगे पछाडि चाहिँ कस्तो फेस देखिँदो रहेछ भने
एक्ज्याक्टली टायर्ड जस्तो के
टायर्ड जस्तो। हुन त हामी 3 बजिसकेको थियो के यत्तिकै क्या।
हाम्रो 2-3 दिनदेखि नै यस्तै भएको छ नि त खास।
आमामा। अब हामी गोवाको अर्को ठाउँ माप्सा भन्ने ठाउँमा जाँदैछौँ। अनि त्यहाँबाट बस खोज्छौँ मुम्बई जानको लागि। के हुन्छ थाहा छैन। अब चाहिँ आज हामी गोवा छोड्दैछौँ है। अनि यो चाहिँ यहाँको बस हो।
बस
अब के ट्याक्सीमा यात्रा गर्ने कि बसमा गर्ने कि स्कुटरमा गर्ने, त्यो चाहिँ आफ्नो आफ्नो चोइस हुन्छ नि। हामीलाई चाहिँ बसमा यात्रा मन पर्यो। के रहेछ त्यहाँ? यो चाहिँ गोवाको माप्सा भन्ने ठाउँ हो। अनि यहाँबाट बागा बिच जानको लागि चाहिँ लोकल बसमा 20 देखि 30 मिनटसम्म लाग्न सक्छ। अब ट्याक्सीहरू यताउतामा जाने हो भने त चाँडो पनि हुनसक्छ होइन। अनि हामी चाहिँ बस लिनको लागि आएको माप्साबाट मुम्बई,
बम्बे
बम्बई।
के
अनि यहाँ चाहिँ लोकल काउन्टर पनि छ, प्राइभेट बस पनि छ। अब गभर्मेन्टलाई विश्वास गर्ने हो भने गभर्मेन्टको टिकट काउन्टरमा टिकट काट्नु पऱ्यो होइन, एजेन्टबाट जान्छु भन्ने लाग्छ भने एजेन्टमा काट्नु पऱ्यो, दुईवटा बस काट्छ। ओके, अनि यसको त आउनु चाहिँ यस्तो छ।
अरे
ल,
अलिक पोस एरिया के रहेनछ यहाँनिर।
हाम्रो बिचल्ली भएको चाहिँ यस्तो अवस्था छ यहाँनिर।
हामी सडक छाप भयो, सडक छाप
अनि यहाँ कतैनिर यसो चिया पसल पनि छैन नजिकै बसी चिया खाने जस्तो। अनि सिधै थाली साली पाउने ठाउँ, के के सामान किन्ने ठाउँ, हिँड्ने ठाउँ मात्रै छ।
प्लिज थाली पाउँछ।
तर ठिकै छ, हामी चाहिँ सटर पाएर हुन्छ, सटर भयो।
हामी रमाइलो मानिरहेछौँ।
गोवाको अर्को सहर माप्सा होइन, हामी यत्तिकै एक्सप्लोर गरिरहेछौँ। अहिले आज हामी मुम्बई जानको लागि यहाँबाट बस चढ्न आएको। अनि माप्सा चाहिँ अलिक पुरानो पुरानो ठाउँ रहेछ। अब वास्तुमा त गएको छैन हामी। दुईजना केटी माप्सामा यस्तो छ।
Saint Jerome
Saint Jerome church माप्सामा रहेको। हामीलाई भित्र जान दिएनन्, हामी बाहिर बस्यौँ, ठिकै छ। अनि त्यहाँ पर पनि छ। हामी चाहिँ यहाँ बसेर पार्टी गर्दैछौँ। अनि आज आइतबार हो, सायद सुनसान छ क्या यता, मार्केटहरू चाहिँ बन्द भयो, आइतबार बन्द।
Doritos party.
र पुरा पार्टी हुँदैछ यहाँ। आइया। अनि यहाँ चाहिँ फ्राइडे मार्केट र व्यापारको केन्द्रबिन्दु भनेर चिनिन्छ माप्सा भनेको चाहिँ।
माप्सा भनेको।
गोवा घुम्न आउँदा बिच पनि हुन्छ, बिच पनि हुन्छ। कुन बिच,
अनि कहिलेकाहीँ किचकिच पनि हुन्छ।
कुन चाहिँ बिचमा बस्न चाहने, कहाँ बसेर किचकिच गर्ने? यहाँ चाहिँ एउटा केटी छ, आफ्नै जिम्मामा छ।
यस सहरको नाम चाहिँ कोकनी शब्दहरू म्याप मापन गर्नु र सा भरिनुबाट आएको हुन सक्छ भनेर अनुमान गर्न सकिँदो रहेछ। हामीले पनि थोर बहुत यहाँको यात्रा र दिउँसोभरि घुम्ने प्रयास गर्यौँ। अब चाहिँ हामी मुम्बईको लागि बसको वेटिङ।
हमारी जगह तो नहीं मिलेगा।
यो चाहिँ हामी मुम्बई जाने बस हो क्या,
Oh my God, कस्तो सेक्सी बस हो यो बस।
बस हो क्या। माथि सुत्न मिल्छ अनि यहाँ तल पनि सुत्न मिल्छ क्या। कोकोमा
हामी कहाँ राख्ने पहिला ब्याग भन्नु न। हामी
यहाँबाट मुम्बई कसरी जान चाहने आफ्नो इच्छा हो, बसेर जाने कि बसमा सुतेर जाने। हामीले चाहिँ सुतेरै जान चाह्यौँ क्या मुम्बई। त्यही
बाफ्रे, गोवाको माप्साबाट मुम्बई जाने बस होइन, यस्तो खतरा छ रहेछ होइन। सोफा पनि त्यत्तिकै। बस पार्क हेर्दाखेरि चाहिँ हामीलाई त्यस्तो धेरै सफा छ जस्तो लागेकै थिएन क्या। बिहानदेखि त आरती आत्तेर भुटभुटेर पानीमा गएर हाम फाल्न मात्रै बाँकी थियो कि बस कस्तो हुन्छ बस कस्तो हुन्छ भनेर त अहिले बस देख्ने बित्तिकै टाउको यहाँ पुरै यहाँ आमा सम्हाली नसक्नु भएर होइन।
म मर्नै आँटिसकेँ एक्साइटेड भएर।
तर साँच्चीकै खतरा छ, लग्जरियस दामी बस छ। यति सफा रहेछ इन्डियामा यस्तो खतरा बस रहेछ।
मलाई लाग्छ हामी मध्ये धेरैजना नै भारतीय सिनेमा हेर्दै हुर्केका छौँ र धेरै कुराहरू सिक्ने मौका पनि पाएका छौँ। हाम्रो सिमाना पनि खुल्ला छ, हाम्रो संस्कार संस्कृति पनि एकदमै नजिक छ अनि धेरै ठाउँहरू देखेका छौँ होइन सिनेमाबाटै। तर मलाई के लाग्छ भने नि सिनेमाबाट हामीले अझ धेरै राम्रो कुराहरू सिक्न सकिन्थ्यो क्या, तर धेरै नराम्रो कुरा चाहिँ सिकिरहेका छौँ, खास गरी केटीहरूको लागि। यहाँ जानु हुँदैन, त्यहाँ जानु हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, एक्लै दोक्लै कतै पनि हिँड्नु हुँदैन, यस्तो हुन्छ त्यस्तो हुन्छ, दुनियाँ बाला ब्ला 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 ब्ला। अनि जसले गर्दाखेरि हामीभित्र चाहिँ डर पैदा भएको छ क्या। कुनै ठाउँमा घुम्न जानको लागि 10 पटक सोच्नुपर्ने हुन्छ, जानु कि नजानु, यो गर्नु कि नगर्नु, कसलाई विश्वास गर्नु, कसको साथमा जानु। दुनियाँ के एउटा लिङ्गले अर्को लिङ्गलाई हेर्ने तरिका र व्यवहार आजको दिनमा पनि परिवर्तन हुन सक्दैन भनेको। लड्की हँसी तो फसी, यो मानसिकता कसकोमा छ, कुन चाहिँ लिङ्गकोमा छ? आई कन्ट्याक्ट केटी सेट, यो मानसिकता कसकोमा छ? ए बाबा आई कन्ट्याक्ट हुने बित्तिकै केटी सेट हुन्छ, सेट बेट हुन्छ भने अकेली लड्किया खुल्ली तिजोरी की तरह होती है, यो मानसिकता कसले बोकेर बसेको छ? समाज परिवर्तन भए जस्तो हामी गरिरहेका छौँ क्या। बाहिरबाट लाउँदैमा खाँदैमा हिँड्दैमा समाज परिवर्तन हुँदैन, मानसिकता चेन्ज गर्नु पर्यो कृपया। अनि केटी कम्प्लिमेन्ट्री अरे, डिस्प्ले अरे, प्लिज बस्न लायक समाज बनाउनुहोस्, तपाईँहरूको पनि जिम्मेवारी हो। मुम्बईको भिडियोमा भेट्नुपर्छ, धेरै कुरा बाँकी छन् क्या।